1 अक्टोबर देखि 10 अक्टोबर सम्म थेक्सुम छोइलिङ बौद्ध गुम्पा रंगली बजार मा गुम्बा संचालक समिति म्हानिपा संघ लामा संघ शिहठो डुब्छेन सहमतिको आयोजनामा 16वाँ वार्षिक शिहठो डुब्छेन शान्त रुद्र महासाधना 10 दिवसीय महानुष्ठान वाङ वितरण साथै आज सम्पन्न भएको जानकारी म्हानिपा संघ प्रमुख आरती लामाले वरिष्ठ पत्रकार राजेश जोशीलाई दिएका छन्।
र यस जुन पनि मानिपाहरू आफ्नो आसनमा आसन ग्रहण गर्नुभएको छ, उहाँहरू सबै यो जुन चाहिँ अब जुन चाहिँ किताब छ र किताबपट्टि चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने ध्यान दिनुहोस् भन्ने आग्रह यो पुस्तकको पृष्ठ नम्बर 18 मा भएको सबैभन्दा माथिदेखि हामी सुरु गर्नेछौँ र बिस्तारै बिस्तारै हाम्रो अभ्यास गरौँ, अभ्यास अथवा यसको प्रशिक्षण गरौँ। हुन त अब प्रथम पल्ट नै हामीले यो कुरो गरिएको हामीले यस जुन चाहिँ अध्ययन अथवा यो हाम्रो गुम्बा छ अनि आफ्नो गुम्बामा आफ्नो गुरु छ अनि आफ्नो गुरुले हामीलाई जो पनि सिकाएको छ त्यो कुरोहरू हामी दिनरात गर्नै पर्छ कुराहरू हो। र दिनरात हामीले त्यो कुरो मानिपाहरूदेखि लामा सङ्घदेखि हामी जति पनि उपासक उपासिका छौँ र यसरी नै जो चाहिँ उहाँले झनै 55-60 वर्षसम्म यो भेगमा चाहिँ र यो धर्मलाई चाहिँ र यसरी नै रोक्ने काम गर्नुभएको थियो र यो धर्मलाई रोकिकन गर्नु नदिकन र त्यसरी नै यो धर्मलाई चाहिँ मिच्न नदिकन र उहाँले पनि अब 39औँ वर्ष लागिसकेको छ। त्यसैले गर्दाखेरि उहाँ हुनुहुन्छ यस गुम्बाको प्रथम हेड लामा, जो चाहिँ डुम्पा वाङ्ग्याल कर्म ग्याल्जन भनेर चाहिँ हामी उहाँलाई त्यो धर्म नामले हामी चिन्छौँ भने र उहाँलाई चाहिँ साधारण सबैले चल्ती भाषामा चाहिँ खाइबा मेमे भनेर चाहिँ चिन्नुहुन्छ। हामी उहाँको चिर सम्मानमा स्थापित प्रतिस्थापन गरेको जुन चाहिँ छोर्तेन छ, यो छोर्तेनको एक भएर चाहिँ र यो सालमा एकपल्ट चाहिँ यो हाम्रो छिर्को कुन्दु साङ्गो र उनै धर्मकाय समन्तभद्र देव अनि देवीको यो जुन चाहिँ गर्नुपर्ने स्तुति छ अथवा प्रार्थना छ, यसको जप छ र यो जप साधना चाहिँ सिद्ध गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब यहाँ हामी राख्न चाहन्छौँ। र अब गार्डनबाट पनि हाम्रा आदरणीय आगो आसुहरू र त्यसरी नै दालीबाट हाम्रो बहिनी अनि उहाँ ज्वाइँहरू यसरी उपस्थित हुनुभयो र जसको निम्ति हामी थेक्सुम छोइलिङ गुम्बा परिवार यहाँको हार्दिक स्वागत राख्दै र विशेष अब यो जुन आजको हामीले तालिम लिनुपर्ने अथवा अभ्यास गर्नुपर्ने पूजाको माध्यमपट्टि हामी जाँदैछौँ र सबैलाई बताइसकेका छौँ। यो किताब 18 पृष्ठमा चाहिँ हामी हेरौँ, त्यहाँबाट हामी सुरु गरौँ। र अब हामी यसमा कतिवटा कुरो गर्नुपर्ने कुराहरू एकदम पुरापुरी मात्रामा राख्नु समयले गर्दा यहाँ नसकिएला, तर हामी विशेष विशेष कुराहरू चाहिँ यसमा तपाईँहरूलाई जानकारी राखेर जानेछौँ। र अब हामी सभक्ति सबैले नै यो कुरोमा अभ्यास गर्ने कोसिस गरौँ।
भन्दै अब
मलाई पनि एक गिलास देऊ त।
ओम।
कुन्तु सङ्घो याबिम धर्मकाया समन्तभद्र देवा अनि देवी र उहाँलाई चाहिँ आफ्नो हृदयमा एकदम फोटो खिच्दाखेरि त्यो फोटो छट्टै निस्किएको जस्तो स्पष्ट रूपमा आफ्नो हृदयमा चाहिँ र त्यसरी नै उहाँलाई राख्न सक्नुपर्छ। आफ्नो हृदयमा राखिसकेपछि मन्त्र चाहिँ यहाँनिर यो छ र साथसाथमा मेरो साथसाथमा तपाईहरुले अघि म पछि पछि यो तीन पल्ट चाहिँ दोहोऱ्याइदिनुपर्छ। ओम आहुङ बोधिचित्त महासुख ज्ञान धातु आ ओम रुलु रुलु हुङ भ्यो हुङ। ओम आ हुङ बोधिचित्त महासुख ज्ञान धातु ओम हुङ। ओम आ हुङ बोधिचित्त महासुख ज्ञान धातु ओम रुलु रुलु हुङ भ्यो हुङ। र यो मन्त्र चाहिँ
धर्म धातु ओम लुरु लुरु हुँ ओम अहु बोधिचित्त महासुख ज्ञान धर्म धातु ओम लुरु लुरु हुँ ओम अहु बोधिचित्त महासुख ज्ञान धर्म धातु ओम लुरु लुरु हुँ ओम अहु बोधिचित्त महासुख ज्ञान धर्म धातु ओम लुरु लुरु हुँ महासुख ज्ञान धर्म धातु ओम लुरु लुरु।
धर्मनाय स्वाहा। ओम आ आ ए ए ओ रि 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 ए ओ म क ख ग घ ङ ज ज झ झ ञ ट ठ ढ ण थ थ ध ध न प फ ब भ म य र ल स ज ज ओम वज्र चक्षुमाय मन बालाय वज्र चक्षुमाय वज्र जिन्द्र जिन्द्र गो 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 ज म ब्रा ज ज र म ज ज म ज ज म ह ह ह द म ग स स स म स म ग ग ग म ग म ज ज ओम आ आ इ ओ रि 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 ए ओ म आ क ख ग घ ङ ज ज झ ञ ट ठ ढ ण थ थ ध ध न प ल ज ज ज ज ज ज ज
भागमा एउटा जुन टेबल लगाएका छौँ र जसमा हामीले एउटा सितो सम्बन्धी हाम्रा धर्मगुरु बाबा लोङ्गन योन्जनद्वारा लिखित किताब पनि त्यहाँ राखिएको छ र जसले उक्त किताब लिन चाहनुहुन्छ सम्पर्क राखेर मूल्य 100 रुपियाँ मात्र छ।
पश्चात भनी म यहाँबाट नम्र निवेदन गर्दछु। पनि हाम्रो पूजाको विधि खुलेको हुँदैन र तपाईहरूले थोकहरू पनि ग्रहण गरेर गइदिनु हुन म यहाँबाट नम्र निवेदन गर्दछु। धन्यवाद।
आज जुन चाहिँ आज यहाँ हाम्रो प्रमुख धर्मगुरुले हामी सम्पूर्णलाई बताउनु भएको अनुसार आज चाहिँ हाम्रो जुन चाहिँ कर्मा वाङ्गेल लामा गुरुज्यूको पुण्यतिथिको आज साथसाथै आज हाम्रो वार्षिक कठोर ढुप्छेन है साधनाको अन्तिम दिन रहेको हुँदछ। अनि यस गुम्बामा फेरि यो साल पनि हामी सबैजना यसरी एकसाथ भएर पूजा गर्न पायौँ है। अनि साथसाथै कर ध्यान अनि तपाईँको नैतिक आशीर्वादहरू हामीले ग्रहण गर्न सक्यौँ। यो अति नै हाम्रो लागि ठुलो महत्त्वपूर्ण, अति नै ठुलो मौका हो है। किन ठुलो मौका दिनुभएकोमा विशेष गरेर आज यस गुम्बाका धर्मगुरु लामा अनि दावा वाङ्गेल ज्यामिज्यूलाई हामी सम्पूर्णको एकैसाथ है उहाँलाई अति नै ठुलो एउटा गुण ज्ञान र धन्यवाद, हामी हार्दिक धन्यवाद चढाउन चाहन्छौँ, किनभने हामीलाई यस्तो ठुलो एउटा मौका दिनुभयो। साथसाथै यस गुम्बाको जति पनि हुनुहुन्छ हाम्रो लामा सङ्घहरू, उहाँहरू सबैलाई धेरै धेरै हामीले धन्यवाद है। उहाँहरूले धेरै ठुलो यसरी उपस्थित अथवा खटेर साधनाको पूजाहरू अगाडि बढाएर हामी सबैलाई यस्तो पुण्यको मौका दिनुभयो। यसले गर्दाखेरि हाम्रो जति पनि लामागणहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई है हाम्रो सबै भक्तजनहरूको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पनि कायम रहोस्, भविष्यमा पनि यो जहिले पनि निरन्तर जान सकोस् भनेर हामी साथै एउटा प्रार्थना गर्दै छुट्टिँदैछौँ। नमस्कार। समस्त प्राणीको चित्तमा चाहिँ जुन चाहिँ बुद्धको बोधि ज्ञान छ, बोधिचित्त भन्ने त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो निस्वार्थ सम्पूर्णलाई एकसाथ सम्मान, श्रद्धा र समानता भावको विचार हो। अघि हामी सधैँ अरूलाई फाइदा गर्नुपर्छ भन्ने बोधिचित्त चाहिँ हामी सम्पूर्ण प्राणीको मनमा जाग्न सकोस्, जन्म हुन सकोस्। त्यो भएको चाहिँ कहिल्यै पनि विनाश नभएर अझै अगाडि नै अगाडि फैलिँदै फैलिँदै त्यो कर्मलाई अझै अगाडि लाँदै गर्दै सम्पूर्ण चाहिँ एक दिन निर्वाण प्राप्त गर्न सकोस् भनेर चाहिँ हामीले यो मौका गर्नुपर्छ भन्ने सबैलाई धन्यवाद।
जुन पूजा अनुष्ठान, उपासना, साधना, प्रार्थना मन्दिर बनिन्छ, निर्वाण क्षेत्र अथवा टुल्कु सिङ्गममा चाहिँ बस्ने कुरा होइन। उहाँको र।
अहिले रङ्गली थेक्सुम छोइलिङ गुम्बामा हामीसँग हुनुहुन्छ म्हानिपा सङ्घका सभानेत्री आरती लामाज्यू, उहाँसँग जान्नु। दाजु, जुन यहाँ पूजा भयो, कति दिनको भयो, अन्त यो पूजा के नामले जानिन्छ, त्यो विषय अलिकति जानकारी गराउनुहोस्।
यो पूजा चाहिँ 1 तारिक 10 महिना 2025 1 अक्टोबरदेखि सुरु भएको हो है। यो चाहिँ हामी सधैँ नै वर्षैपछि अब हामीले चाहिँ 10 दिवसीय पूजा आयोजन गर्छौँ। यसलाई चाहिँ शिहठो डुब्छेन भनेर भनिन्छ है। यो चाहिँ महासाधना, अब यो जस्तो ठुलो कुरो अरू हामी पाउँदैनौँ है।
यसको महत्त्व चाहिँ के रहेछ?
जस्तो यो महत्त्वको पूजा अब यसको गहिराइमा जानु पर्यो भने त अब त्यो त हाम्रो ठुल्ठुलो अब हाम्रो धर्मगुरुहरूले नै बताइदिनुहुन्छ।
यो
अब सर्टमा अब हामीले तपाईँले सोधेको अनुसारमा चाहिँ अब महत्त्व भन्दा पनि यसको जानकारी म अलिकति गराइदिन्छु है। यो शिहठो डुब्छेन महासाधना पूजामा चाहिँ 100वटा भगवान्हरूको पूजा गरिन्छ है। त्यसमा चाहिँ 58वटा क्रोधको हुन्छ र 42वटा चाहिँ शान्त को हुन्छ है। अन्त त्यो गर्दाखेरि चाहिँ 42 र 58 गर्दा चाहिँ 100वटा बुद्धको अब भगवान्हरूको रूपको पूजा गरिन्छ 10 दिनभित्रमा। र अब यो अहिले हामीले जुन चाहिँ यो चाडबाडको टाइममा कति पशु प्राणीहरूको हत्या भएर मान्छेले अब एउटा आफ्नो घरमा कतिवटा कार्यहरू टार्नु, आफ्नो मजा लिनुको लागि चाहिँ अब काटमारहरू गरेर है, प्राणी हिंसा गरेर अब सेवन गरेको हुन्छ। तर हामी बौद्ध मार्गीमा चाहिँ के छ भने त्यस्तो उद्धार नभएकोहरूलाई चाहिँ हामी चाहिँ अहिंसा परम धर्म, हामीले चाहिँ उद्धार गर्छौँ, उनीहरूको चाहिँ सर्व प्राणीको चाहिँ कल्याण गर्छौँ है, कल्याणको पूजा गरिन्छ। त्यसै कारणले चाहिँ त्यो पूजा चाहिँ यो अहिले गरेको जुन चाहिँ शिहठो डुब्छेन महासाधना पूजाको विशेष गरी लाभ चाहिँ त्यता सर्वप्राणीलाई पनि जान्छ।
अन्तमा तपाईँ सम्पूर्ण भक्तजन र यहाँ श्रद्धालु जति आउनुभयो उहाँहरूलाई चाहिँ के अपिल गर्नु चाहनुहुन्छ?
र आज जुन चाहिँ 10 दिवसीय पूजा सञ्चालन भएको अन्तिम दिन थियो 10 तारिक। र जति पनि टाढा टाढाबाट 20-25वटा गुम्बाहरूबाट चाहिँ हामीलाई यहाँनिर पूजामा हाम्रो पूजामा चाहिँ सहभागी हुनुको लागि चाहिँ उहाँहरू आउनुभएको थियो। हाम्रो म्हानिपा सङ्घहरू गुम्बा गुम्बाबाट आउनुभएको थियो र उहाँहरूलाई मैले अघि पहिला आफ्नो सम्बोधनमा पनि राखेको थिएँ। उनीहरूलाई स्वागत सम्बोधनमा पनि उहाँहरूलाई हाम्रो गुम्बाको तर्फबाट चाहिँ एकदमै अब स्वागतसहित आइदिनु भएकोमा, हाम्रो जुन चाहिँ यो पूजा कार्यक्रम सफल गराइदिनु भएकोमा चाहिँ उहाँहरूलाई हामी गुम्बा परिवारकै तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद टक्राउँदछु।
हुन्छ, धन्यवाद।
धन्यवाद।